दुर्गा प्रसाईको र धवल शमशेरको समर्थकले देखेर दुर्गा प्रसाईलाई फुलमालाले यसरी स्वागत गरेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। दुर्गा प्रसाईका समर्थकहरूको दृश्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
मलाई आज पक्रियो इन्केज भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि। फेरि तपाईँहरूले पक्ने होइन, अस्ति पनि त गहमाईमा म दर्शन गर्न जाँदा पक्रेको राति होटलबाट 10 बजी। अब त्यो किन पक्रिन्छ, उल जानोस्, उनीहरू जानोस्, अब मैले कसरी। र हाम्रो उद्देश्य के हो भन्दाखेरि जो तिर्न सक्दैन, जो लघुवित्त पीडित सहकारी पीडितको 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ एउटा समय राखेर, र 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ल्याउँ नजानेर दिउँ, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, 25 वर्षलाई हामीलाई 5% ब्याजमा तिर्ने मौका देऊ मात्रै भनेको, हामीले पैसै तिर्नु हुँदैन भनेर भने होइन।
दुर्गा प्रसाईलाई देखेर देख्न सक्नुहुन्छ यहाँ मालाले पुरै अनुहारै छेक्ने गरेर दुर्गा प्रसाईलाई मालाद्वारा स्वागत गरेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु दर्शकवृन्द।
जो माया गर्थे, हिजो राजा जनक थियो हुनुहुन्थ्यो, त्यस पछाडि शाहवंशीय राजाहरू थिए, त्यस्ता प्यारा राजा रानीलाई मारिदिए होइन। त्यसले गर्दाखेरि सबै यहाँका नागरिकहरू अहिले प्रताडित भएका छन् र नेपालीहरूलाई मधेसी बनाएर चाहिँ जुन एउटा राजनीति गरियो त्यसबाट पनि सबै प्रताडित हुनुहुन्छ होइन, हो कि होइन? हामी त नेपाली हौँ, हामी नेपाली हौँ। त्यसले गर्दाखेरि आज हामी धवल दाई हामी फेरि एउटा चुडिएको माला छ नि, बुवा मर्दाखेरि मान्छेको कस्तो हुन्छ, चुडिएको माला जस्तो हुन्छ। अब फेरि त्यो मालालाई हामी जोड्ने हिसाबले होइन मिथिलामा आएको हो र माता जानकीको दर्शन गर्ने, भगवान् रामचन्द्रको हाम्रो ज्वाइँ हुन् नि त भगवान् रामचन्द्र त, भरत जनकका छोरी कति चारवटी होइन, दशरथका छोराहरूले बिहा गरेको होइन, राम भरत अरूको लक्ष्मण होइन शत्रुघ्नले बिहा गरेको, हाम्रो त्यस्तो पावन भूमि हो यो। त्यसले गर्दाखेरि अब जनकपुरवासीहरूले खास गरेर जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन प्रताडित हुनुभएको छ विगत 4 वर्षदेखि, हामीले मेचीको किनारमा राजाको हातमाबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर जुन हिन्दू अधिराज्य कायम होस् र यो लघुवित्त पीडित सहकारी पीडित ब्याङ्कको कालो सूचीमा परेका मान्छेहरू घरबारविहीन, आज सुकुम्बासीको हालत के भयो, देशैभरिको हालत के छ, काठमाडौँमा के छ होइन, यी सबैलाई हामीले समेटेर एउटा नयाँ नेपालको परिकल्पना गर्नु छ। फेरि हामीलाई पुरानै नेपाल चाहिँ नयाँ भए पनि पुरानो बुटिक नेपाल चाहिएको छ, जहाँ धर्म होस्, जहाँ संस्कृति होस्, जहाँ राजा हुन्, सबैजना आँटेको, जहाँ मिथिलावासी हुन्, सबै खुसी भएर बाँच्ने एउटा चाहिँ नि ठाउँ चाहियो।
वर्तमान सरकारको 100 दिन पुरा भएको छ, आफैले आफैलाई डिस्टिङसन दिएको छ वर्तमान सरकारले। यहाँहरूले कुन रूपमा लिनु भएको छ यो 100 दिनको कार्यकाल?
होइन, यो त यस्तो छ, 100 दिनको कार्यक्रमको अहिले हामीले म चाहिँ यसलाई समीक्षा गर्दिनँ। अहिले मैले 10 दिन पछाडि भिडियोसहित देखाउँदैछु सिंहदरबारमा किन आगो लगाइयो र यहाँसम्म आउँदाखेरि, र जसले सिंहदरबारमा आगो लगायो आज उनीहरू नै सत्तामा छन्, यो त सबैलाई थाहा छ नि होइन। मैले तपाईँहरूलाई भनेको थिएँ त बार बार यहाँ दलाई लामा जन्माउने हो भनेर, आजसम्म दलाई लामा जन्मिएका थिएनन्, आज दलाई लामाको जन्मोत्सव मनाइँदैछ काठमाडौँमा। कुरा बुझ्नुभयो के? दलाई लामा नेपालमा जन्मिनु भनेको नेपालको दुर्दशा हो, नेपालीहरूको दुर्दशा हो। यो कुरो त मैले भनेको। आज दलाई लामाको जन्मदिन मनाउँदै गर्दा स्वीकृति दियो नेपाल सरकारले, त्योभन्दा अगाडि दिएको थिएन। यसैको लागि त यो भएको हो नि। आगो किन लाग्यो सिंहदरबारमा? सिंहदरबारमा त आगो लाग्यो लाग्यो। अहिले सिंहदरबारमा जसले आगो लगाएर सिंहदरबारभित्र बस्यो त्यसले सिंहदरबारको सिस्टममै बिगार्दैछ। यति कुरा बुझ्नुहोस् न। त्यसले गर्दाखेरि धेरै गहिरो कुरा छ यहाँ, धेरै गहिरो कुरा छ।
होइन, तपाईँले विगत लामो समयदेखि धर्म बचाउनु पर्छ भन्दै धर्ममा लागि पर्नु भएको छ, तर यो धर्मप्रति नै प्रहार भइरहँदाखेरि र तपाईँलाई जुनसुकै शक्तिपीठहरूमा जाँदाखेरि एउटा रोकावट भइरहँदाखेरि यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो त धर्ममाथिको, हिन्दूहरूमाथिको प्रहार हो, सनातनीहरूमाथिको प्रहार हो। म जहिले पनि भन्छु नि, हिजो तपाईँको चाहिँ भगवान् शिवजीले यो पाकिस्तानको बोर्डरदेखि गुवाहाटीमा हाम्रो कामरूप मन्दिर छ नि, यो हिमावत प्रदेश भन्छ क्या। यो प्रदेशमा त सतीदेवीलाई बोकेर हिँड्दाखेरि जहाँ जहाँ भग्ना सतीदेवीका शरीरहरू खसे त्यहाँ त मन्दिरहरू उत्पत्ति भएको छ नि, छ कि छैन? र कुम्भ मेलामा तपाईँको 8 देखि 10 लाख योगीहरू थिए। ती योगीहरू आज कहाँ छन् भन्दाखेरि यही हिमवत क्षेत्रमा तपस्या गरेर बस्छन्। यो यस्तो पवित्र ठाउँ हो नि त। अब यसको जोगाउँ भनेर यसलाई जोगाउँ, वेदबाट विज्ञान निस्केको र वेदको भूमि नै यो ठाउँ हो, वेदको उत्पत्ति भएको भूमि नै यो तपोभूमि हो। त्यसले गर्दाखेरि यसको रक्षा गर्न हामी लाग्दाखेरि हामीलाई जहाँ पनि पक्रिन्छ, सायद आज पनि पक्रिन सक्छ, त्यो नौलो कुरो होइन। मलाई त्यो आपत्तिको कुरो छैन। यहाँ सिभिलको साथीहरू धेरै खटाएको पनि छ होइन, पुलिसको सिभिलको साथीहरू होइन, तर मलाई कुनै आपत्ति छैन। अस्ति वीरगन्जमा गएर होइन त्यहाँ पक्राउ खाएँ होइन दाइ, 8 दिन हिरासत बसेँ। तर मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ। त्यसले गर्दाखेरि मलाई आज पक्रियो इन्केज भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि। फेरि तपाईँहरूले पक्ने होइन, अस्ति पनि त गहमाईमा म दर्शन गर्न जाँदा पक्रेको, राति होटलबाट 10 बजी।
किन पक्रिन्छ तपाईँलाई? किन पक्रिन्छ तपाईँलाई पटक पटक?
अब त्यो किन पक्रिन्छ, उल जानोस्, उनीहरू जानोस्, अब मैले कसरी भन्ने।
देश दौडाको सबैभन्दा पहिलो यात्रा तपाईँले जानकी मन्दिर जनकपुर रोज्नु भएको छ र जनकपुर आइपुग्नै लाग्दाखेरि पानी पनि हल्का आएको छ, तपाईँलाई पानीले पनि स्वागत गरेको छ। तपाईँहरू दुईजनाको देश दौडा यात्रा जनकपुरबाट हो?
हाम्रो जनकपुरबाट हामीले सुरुवात गरेको। त्यसले गर्दाखेरि माता सीता र भगवान् रामचन्द्रको
हजुर
जुन यज्ञमा बिहा भयो नि, त्यसको हामी पूजा गर्छौँ, भोलि पूजा गर्छौँ।
हजुर, भोलि पूजा गर्नुहुन्छ। हजुर,
र हामीले त्यो यज्ञ, त्यो पवित्र भूमिमा हामी कसम खाएर हामी दाजुभाइ होइन, हामी अघि बढ्छौँ। यो देश किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य होस् र हिन्दू अधिराज्य हामी कायम गर्छौँ। हामी दुईजना क्यान्सर सर्भाइभल हौँ, हामीलाई केही चाहिएको छैन। हामीलाई बुटिक नेपाल चाहिएको छ, नेपालीहरूको नेपाल चाहिएको छ, जहाँ सबै नेपालीहरू बस्छन्। त्यति हो। अब दाइलाई सोध्नुहोस्। यहाँ
यही प्रश्न
देशभरिका राष्ट्रवादी, राजावादी, धर्मवादी, हिन्दू राष्ट्र, किराँत लगायत बौद्ध धर्मवादीहरूलाई सबैलाई म आह्वान गर्छु, यो हामीले बनाउन लागेको पार्टीमा आबद्ध हुने र यो देशलाई एउटा निकास दिने र एउटा मजबुत राष्ट्रवादी शक्ति यो देशले खोजिरहेको छ।
आम नेपाली जनताहरूले तपाईँहरूको पार्टी कहिलेसम्म आउँछ र तपाईँहरूको पार्टीको एजेन्डा के के हुन् भनेर बुझ्न चाहेका छन् दाइ।
अब हामी एजेन्डा हामी एकदम प्रष्टै छौँ।
हजुर
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र निमुखा जनताहरूलाई मुक्ति दिने हो, समृद्ध नेपाल बनाउने हो है, र हाम्रो इतिहास, हाम्रो परम्परालाई कायम गर्दै हामीले यो देशलाई अगाडि बढाउने हो।
हजुर,
एउटा शक्तिशाली हिन्दू राष्ट्र चाहने पार्टी फुटाएर नयाँ पार्टी खोल्छौँ भन्दाखेरि तपाईँलाई पत्याउने कारण के?
अब त्यो पार्टीमा जहाँ म थिएँ नि, त्यो पार्टीले हिन्दू राष्ट्रको नाम मात्र लिने भयो, त्यो हिन्दू राष्ट्रको लागि केही गर्न नसकेको कारणले मैले धेरैचोटि पटक प्रयास गरेँ, आन्दोलनको पनि नेतृत्व गरेँ, तर पार्टीले नै त्यसलाई साथ नदिने कारणले धेरै कारणहरू छन्, देखाउने दाँत एउटा, खाने दाँत अर्को भएर अब यो एजेन्डैलाई रेस्क्यु गर्नुपर्ने स्थिति आयो। यो एजेन्डै समाप्त हुने स्थिति जस्तो देखियो, यस्तो नेरेटिभ बन्यो, यस्तो भाष्य बन्यो। राप्रपाको भोट यदि थोरै आएको कारणले 97% जमाना जफत भएको कारणले यो एजेन्डै समाप्त भयो कि भन्ने यो नेरेटिभ बन्यो।
एउटा माइक उता गयो।
यो होइन। नेपाली जनताले राजा र हिन्दू अधिराज्यलाई तिलाञ्जली दिएको होइन, यसलाई डिस्कार्ड गरेको होइन, यो राप्रपालाई भोट नदिएको भन्ने बुझाइ लिएर अब अगाडि
कतै राप्रपा पतनको बाटोतिर लागिसके पछाडि हाम्रो पनि अस्तित्व मेटिने भयो भनेर छोड्या त होइन भन्ने पनि प्रश्न उठ्छ नि।
होइन। अब राप्रपामा जे हुन्छ हुन्छ, त्यही झगडा लडाइँ गरिरहेको हुन्छ। नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याउन छोड्यो, यो अन्तिम चरणमा त अब सखापै बनाइदियो। त्यस कारणले अब यो एजेन्डालाई अब उठाउनु पर्यो। यो नेपाल बाँचिरहनको लागि, नेपाल नेपाल रहिरहनको लागि राज संस्था चाहिन्छ, संवैधानिक राजा, एउटा अभिभावकीय भूमिका भएको राजा हामीलाई चाहिन्छ भनेर अब हामी बाहिर निस्केको छौँ। पार्टी दर्ता हुने क्रममा छ र अलि दिनमै यसको सबै कुराहरू आइसक्छ।
अब पार्टीको निवारण हुन चाहिँ कति समय जति लाग्ला?
यही हप्ताको अन्त्यमा हामीहरू दर्ता गर्ने प्रोसेसमा छौँ।
एक मन धान तयार गर्नलाई तपाईँको 900 रुपियाँ लाग्छ, तर 500मा बिक्दैन। अब धान उत्पादन हुन्छ, खाने मान्छे बाहिर छ, गएको छ, कोही पनि छैन। दोकान खोलेर बस्छ, जुत्ताको दोकान खोलेर बस्छ, जुत्ता लाउने मान्छे बाहिर छ, सर्ट दोकान खोलेर बेच्छ, बस्छ, सर्ट लगाउने मान्छे बाहिर छ।
होटल खोलेर बस्छ, सिङ्गडा खाने मान्छे बाहिर छ। त केही गर्दा पनि मान्छेहरूले पार नलागिसकेपछि यो व्यवस्था ठिक छैन। नागरिकहरूका घर जग्गा जमिन बचाउनुपर्छ। र हाम्रो उद्देश्य के हो भन्दाखेरि जो तिर्न सक्दैन, जो लघुवित्त पीडित सहकारी पीडितको 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ एउटा समय राखेर, र 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ल्याउँ नजानेर दिउँ, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, 25 वर्षलाई हामीलाई 5% ब्याजमा तिर्ने मौका देऊ मात्रै भनेको, हामीले पैसै तिर्नु हुँदैन भनेर भने होइन। र यो जति पनि हामीले उठाएका मागहरू छन्, हामीले उठाएका मागहरू मेरा माग होइनन्, फेरि म ब्ल्याक लिस्टमा पनि छैन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, मेरो प्रोजेक्टहरू चलिरहेको छ। तर यहाँ भन्नेले चाहिँ दुर्गा प्रसाईले आफ्नो लागि भने मेरो लागि होइन। त्यसले गर्दाखेरि मैले कुरा उठाएको भनेको सम्पूर्ण उहाँ जस्ता मान्छेहरू, उहाँहरू जस्ता यसरी रोएर हिँड्नु भएको छ होइन, पीडा छ, उहाँहरूको पीडा बोकेर हिँडेको मान्छे हो म, होइन?
यहाँले अभियान चलाउनु भयो, यति चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनको क्रममा तपाईँमाथि चाहिँ आयो पनि लाग्यो, त्यसपछि तपाईँ के भन्छ प्रहरीको हिरासतमा तपाईँ बस्नुभयो, तर यो अभियानले गर्दा आज चाहिँ कति चाहिँ फलस्वरूप पाउनु भएको
होइन? त्यो तपाईँले के सोध्नु, एकदम राम्रो प्रश्न सोध्नुभयो। दुर्गा प्रसाईको पछाडि लागेर के पायो भनी भन्छन् अरे मान्छेले।
होइन? मैले त्यो हजुर हजुर
त म भन्दैछु, मैले के पाएँ भन्दा हामीले आन्दोलन सुरु गर्दाखेरि 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आएको छ। हामीले आन्दोलन गर्नुभन्दा अगाडि दैनिक 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे विष खाएर झुन्डिएर, आज त्यो क्रम रोकिएको छ। घर जग्गा जमिनहरू लिलाम हुनबाट रोकिएको छ। तर अलिकति बिचमा हामी कमजोर जस्तो भयौँ, बिचमा हामीलाई थुनेर, म मात्रै थुनामा परिनँ नि, ऊ धवल दाई पनि पर्नुभयो थुनामा त चैत 15 गते पछाडि होइन दाइ, दाइलाई त चैत 15 गते नै पक्रियो होइन। त्यसले गर्दाखेरि आज चेलीबेटीहरू कमसेकम हिजो लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि घरमा बस्दैन थिए, दिनभरि जङ्गलमा बस्थे, आज कमसेकम घरमा बस्ने वातावरण भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने क्रममा हिजो अस्ति कुरा आयो, 25 वर्ष जेल भन्ने कुरा आयो। अब यो सोसियल मिडियामा यो फन्डा मचाएको के हुनसक्छ होइन, तर त्यो कुरा हो भने नेपाली नागरिकको लागि 25 वर्ष होइन, मलाई 10,000 वर्ष थुन, म थुनिन तयार, मलाई त्योसँग मतलब भएन। मैले भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु। तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाई 1 इन्ची पनि पछि हट्दैन, 1 इन्ची, 1 इन्ची
डाक्टर साहब, अहिले चाहिँ अब एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आगो लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे सिंहदरबारमा आगो लगाउने, त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन, 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, बुझ्नुहोस् न, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि। हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ। हिँड्दाखेरि जहाँ जहाँ भग्ना सतीदेवीका शरीरहरू खसे त्यहाँ त मन्दिरहरू उत्पत्ति भएको छ नि, छ कि छैन? र कुम्भ मेलामा तपाईँको 8 देखि 10 लाख योगीहरू थिए। ती योगीहरू आज कहाँ छन् भन्दाखेरि यही हिमवत क्षेत्रमा तपस्या गरेर बस्छन्। यो यस्तो पवित्र ठाउँ हो नि त। अब यसको जोगाउँ भनेर यसलाई जोगाउँ, वेदबाट विज्ञान निस्केको र वेदको भूमि नै यो ठाउँ हो, वेदको उत्पत्ति भएको भूमि नै यो तपोभूमि हो। त्यसले गर्दाखेरि यसको रक्षा गर्न हामी लाग्दाखेरि हामीलाई जहाँ पनि पक्रिन्छ, सायद आज पनि पक्रिन सक्छ, त्यो नौलो कुरो होइन। मलाई त्यो आपत्तिको कुरो छैन। यहाँ सिभिलको साथीहरू धेरै खटाएको पनि छ होइन, पुलिसको सिभिलको साथीहरू होइन, तर मलाई कुनै आपत्ति छैन। अस्ति वीरगन्जमा गएर होइन त्यहाँ पक्राउ खाएँ होइन त, 8 दिन हिरासत बसेँ। तर मेरो लागि अदालत छ नि, सगरमाथा जस्तो ठिङ्ग अटल भएर उभिएको छ। त्यसले गर्दाखेरि मलाई आज पक्रियो इन्केज भनेदेखि तपाईँहरूले नौलो नमान्नु होला नि। फेरि तपाईँहरूले पक्रे होइन, अस्ति पनि त गहमाईमा म दर्शन गर्न जाँदा पक्रेको राति होटलबाट 10 बजी। अब त्यो किन पक्रिन्छ, उल जानोस्, उनीहरू जानोस्, अब मैले कसरी भन्ने।
देश दौडाको सबैभन्दा पहिलो यात्रा तपाईँले जानकी मन्दिर जनकपुर रोज्नु भएको छ र जनकपुर आइपुग्नै लाग्दाखेरि पानी पनि हल्का आएको छ, तपाईँलाई पानीले पनि स्वागत गरेको छ। तपाईँहरू दुईजनाको देश दौडा यात्रा जनकपुरबाट हो?
अब हाम्रो जनकपुरबाट हामीले सुरुवात गरेको, त्यसले गर्दाखेरि माता सीता र भगवान् रामचन्द्रको
हजुर
जुन यज्ञमा बिहा भयो नि, त्यसको हामी पूजा गर्छौँ, भोलि पूजा गर्छौँ।
हजुर, भोलि पूजा गर्नुहुन्छ। हजुर
र हामीले त्यो यज्ञ, त्यो पवित्र भूमिमा हामी कसम खाएर हामी दाजुभाइ होइन, हामी अघि बढ्छौँ।
हजुर।
यो देश किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य होस् र हिन्दू अधिराज्य हामी कायम गर्छौँ। हामी दुईजना क्यान्सर सर्भाइभल हौँ, हामीलाई केही चाहिएको छैन। हामीलाई बुटिक नेपाल चाहिएको छ, नेपालीहरूको नेपाल चाहिएको छ, जहाँ सबै नेपालीहरू बस्छन्। त्यति हो। अब दाइलाई सोध्नुहोस् यहाँ।
केही प्रश्न धवल दाईलाई सोधौँ। दाई, तपाईँको देश दौडा यात्रा जनकपुरबाट नै रोज्नको कारण चाहिँ के हो दाई?
यो जानकी माताको स्थान हो, हाम्रो पवित्र स्थान हो।
हजुर हजुर।
यहाँबाट केही कुरा सुरु गर्दाखेरि यो सफल पनि हुन्छ भन्ने हामीले विश्वास गरेको छौँ। कारणले आज यहाँ अवतरण गरेको छौँ। यहाँबाट गढीमाई जाने भन्ने पनि योजना छ।
ए, जनकपुरबाटै दर्शन गर्नु गढीमाई पनि पुग्नुहुन्छ?
गढीमाई पनि हामी जान गइरहेको छौँ र अब दुर्गाजी र हामी मिलेर एउटा राम्रो राष्ट्रवादी पार्टी दर्ता गर्न गइरहेको छौँ।
हजुर।
तपाईँको मिडिया मार्फत सबै देशभरिका राष्ट्रवादी, राजावादी, धर्मवादी, हिन्दू राष्ट्र, किराँत लगायत बौद्ध धर्मवादीहरूलाई सबैलाई म आह्वान गर्छु, यो हामीले बनाउन लागेको पार्टीमा आबद्ध हुने र यो देशलाई एउटा निकास दिने र एउटा मजबुत राष्ट्रवादी शक्ति यो देशले खोजिरहेको छ।
आम नेपाली जनताहरूले तपाईँहरूको पार्टी कहिलेसम्म आउँछ र तपाईँहरूको पार्टीको एजेन्डा के के हुन् भनेर बुझ्न चाहेका छन् दाइ।
अब हामी एजेन्डा हामी एकदम प्रष्टै छौँ।
हजुर
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र निमुखा जनताहरूलाई मुक्ति दिने हो, समृद्ध नेपाल बनाउने हो है, र हाम्रो इतिहास, हाम्रो परम्परालाई कायम गर्दै हामीले यो देशलाई अगाडि बढाउने हो।
हजुर।
एउटा शक्तिशाली हिन्दू राष्ट्र चाहने पार्टी फुटाएर नयाँ पार्टी खोल्छौँ भन्दाखेरि तपाईँलाई पत्याउने कारण के?
अब त्यो पार्टीमा जहाँ म थिएँ नि, त्यो पार्टीले हिन्दू राष्ट्रको नाम मात्रै लिने भए, त्यो हिन्दू राष्ट्रको लागि केही गर्न नसकेको कारणले मैले धेरैचोटि पटक प्रयास गरेँ, आन्दोलनको पनि नेतृत्व गरेँ, तर पार्टीले नै त्यसलाई साथ नदिने कारणले धेरै कारणहरू छन्। देखाउने दाँत एउटा, खाने दाँत अर्को भएर अब यो एजेन्डैलाई रेस्क्यु गर्नुपर्ने स्थिति आयो। यो एजेन्डै समाप्त हुने स्थिति जस्तो देखियो, यस्तो नेरेटिभ बन्यो, यस्तो भाष्य बन्यो। राप्रपाको भोट यदि थोरै आएको कारणले 97% जमाना जफत भएको कारणले यो एजेन्डै समाप्त भयो कि भन्ने यो नेरेटिभ बन्यो। यो होइन। नेपाली जनताले राजा र हिन्दू अधिराज्यलाई तिलाञ्जली दिएको होइन, यसलाई डिस्कार्ड गरेको होइन, यो राप्रपालाई भोट नदिएको भन्ने बुझाइ लिएर अब अगाडि
कतै राप्रपा पतनको बाटोतिर लागिसके पछाडि हाम्रो पनि अस्तित्व मेटिने भयो भनेर छोड्या त होइन भन्ने पनि प्रश्न उठ्छ नि।
होइन। अब राप्रपामा जे हुन्छ हुन्छ, त्यहीँ झगडा लडाइँ गरिरहेको हुन्छ। नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याउन छोड्यो। यो अन्तिम चरणमा त अब सखापै बनाइयो। त्यस कारणले अब यो एजेन्डालाई अब उठाउनु पर्यो। यो नेपाल बाँचिरहनको लागि, नेपाल नेपाल रहिरहनको लागि राज संस्था चाहिन्छ, संवैधानिक राजा, एउटा अभिभावकीय भूमिका भएको राजा हामीलाई चाहिन्छ भनेर अब हामी बाहिर निस्केको छौँ। पार्टी दर्ता हुने क्रममा छ र अलि दिनमै यसको सबै कुराहरू आइसक्छ।
अब पार्टीको निवारण हुन चाहिँ कति समय जति लाग्ला?
यही हप्ताको अन्तिम अन्तिममा हामीहरू दर्ता गर्ने प्रोसेसमा छौँ।
हस्।
सबैलाई धन्यवाद, नमस्कार।
तस्करहरूको कुरा निकालेर जो आत्मदाह गर्नुभयो, त्यस पछाडि हामी जतिको मान्छेले अब नेपाली जनता बचाउनुपर्छ। यसरी झुन्डिएर मर्न दिनु हुँदैन, शरीरमा आगो लागेर मर्न दिनु हुँदैन। यसरी मान्छेहरूका घर जग्गा जमिन चाहिँ जुन लघुवित्त सहकारी ब्याङ्कहरूले 80% मान्छेको घर जग्गा जमिनहरू लिलाम हुँदैछ, हो कि होइन? नेपाली जनताले जानेर लिए ऋण, नजानेर लिए, व्यापार गर्छु भनेर लिए, तर राजनीतिक कारणले व्यापार हुन सकेन। आज भैँसीको दुध बिक्दैन, गाईको दुध बिक्दैन, किसानहरूको सब्जी बिक्दैन, किसानको धान बिक्दैन।
अहिले तपाईँलाई थाहा छ यो खेतीको बेला छ, मल पाउँदैन, अनि मल आउँछ मङ्सिरमा, कतिखेर हाल्ने मल होइन? यो स्थिति छ। एक मन धान तयार गर्नलाई तपाईँको 900 रुपियाँ लाग्छ, तर 500मा बिक्दैन। अब धान उत्पादन हुन्छ, खाने मान्छे बाहिर छ, गएको छ, कोही पनि छैन। दोकान खोलेर बस्छ, जुत्ताको दोकान खोलेर बस्छ, जुत्ता लाउने मान्छे बाहिर छ, सर्ट दोकान खोलेर बेच्छ बस्छ, सर्ट लगाउने मान्छे बाहिर छ, होटल खोलेर बस्छ, सिङ्गडा खाने मान्छे बाहिर छ। त केही गर्दा पनि मान्छेहरूले पार नलागिसकेपछि यो व्यवस्था ठिक छैन। नागरिकहरूका घर जग्गा जमिन बचाउनुपर्छ। र हाम्रो उद्देश्य के हो भन्दाखेरि जो तिर्न सक्दैन, जो लघुवित्त पीडित, सहकारी पीडितको 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ एउटा समय राखेर, र 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ल्याउँ नजानेर दिउँ, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, 25 वर्षलाई हामीलाई 5% ब्याजमा तिर्ने मौका देऊ मात्रै भनेको, हामीले पैसै तिर्नु हुँदैन भनेर भने होइन। र यो जति पनि हामीले उठाएका मागहरू छन्, हामीले उठाएका मागहरू मेरा माग होइनन्, फेरि म ब्ल्याक लिस्टमा पनि छैन, मेरो 20 लाखभन्दा मुनिको ऋण पनि होइन, मेरो प्रोजेक्टहरू चलिरहेको छ। तर यहाँ भन्नेले चाहिँ दुर्गा प्रसाईले आफ्नो लागि भने मेरो लागि होइन। त्यसले गर्दाखेरि मैले कुरा उठाएको भनेको सम्पूर्ण उहाँ जस्ता मान्छेहरू, उहाँहरू जस्ता यसरी रोएर हिँड्नु भएको छ होइन, पीडा छ, उहाँहरूको पीडा बोकेर हिँडेको मान्छे हो म, होइन?
यहाँले अभियान चलाउनु भयो, यति चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनको क्रममा तपाईँमाथि चाहिँ आरोप पनि लाग्यो, त्यसपछि तपाईँ के भन्छ प्रहरीको हिरासतमा तपाईँ बस्नुभयो, तर यो अभियानले गर्दा आज चाहिँ कति चाहिँ फलस्वरूप पाउनुभयो?
होइन त्यो तपाईँले के सोध्नु, एकदम राम्रो प्रश्न सोध्नुभयो। दुर्गा प्रसाईको पछाडि लागेर के पायो भनी भन्छन् अरे मान्छेले।
होइन, मैले त्यो हजुर हजुर
त म भन्दैछु, मैले के पाएँ भन्दा हामीले आन्दोलन सुरु गर्दाखेरि 18% ब्याज थियो ब्याङ्कको, आज 6%मा आएको छ। हामीले आन्दोलन गर्नुभन्दा अगाडि दैनिक 22 देखि 25 जना मान्छेले आत्महत्या गर्थे, विष खाएर झुन्डिएर। आज त्यो क्रम रोकिएको छ। घर जग्गा जमिनहरू लिलाम हुनबाट रोकिएको छ। तर अलिकति बिचमा हामी कमजोर जस्तो भयौँ, बिचमा हामीलाई थुनेर, म मात्रै थुनामा परिनँ नि, ऊ धवल दाई पनि पर्नुभयो थुनामा त चैत 15 गते पछाडि, होइन दाइ? दाइलाई त चैत 15 गते नै पक्रियो होइन। त्यसले गर्दाखेरि आज चेलीबेटीहरू कमसेकम हिजो लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि घरमा बस्दैन थिए, दिनभरि जङ्गलमा बस्थे, आज कमसेकम घरमा बस्ने वातावरण भएको छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपालीहरूको लागि र नेपालको लागि फिजिबल छैन। यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने क्रममा हिजो अस्ति कुरा आयो, 25 वर्ष जेल भन्ने कुरा आयो। अब यो सोसियल मिडियामा यो फन्डा मचाएको कि हुनसक्छ होइन, तर त्यो कुरा हो भने नेपाली नागरिकको लागि 25 वर्ष होइन, मलाई 10,000 वर्ष थुन, म थुनिन तयार, मलाई त्योसँग मतलब भएन। मैले भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु। तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाई 1 इन्ची पनि पछि हट्दैन, 1 इन्ची, एक इन्ची
अहिले चाहिँ यो एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आगो लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे सिंहदरबारमा आगो लगाउने, त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, बुझ्नुहोस् न, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि। हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने, भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ, त्यो पूजामा बरु एक छाक नखाइकन सबैजना व्रत बसेर, धवल दाई आउनु भएको छ, मेरो अग्रज हुनुहुन्छ राजनीतिकमा।